सृष्टिकर्ताले आफ्नै अद्वितीय विधि र सिद्धान्त मार्फत आफ्नो धर्मी स्वभाव व्यक्त गर्नुहुन्छ र उहाँ कुनै पनि मानिस, घटना वा कामकुराले लादेको नियन्त्रण वा प्रतिबन्धको अधीनमा हुनुहुन्न। उहाँको अद्वितीय स्वभाव भएकाले कसैले पनि उहाँका सोच र विचारलाई परिवर्तन गर्न सक्दैन, न त कसैले उहाँलाई मनाउन र उहाँका कुनै पनि निर्णयलाई परिवर्तन गर्न नै सक्छ। सृजित प्राणीहरूका सबै कार्य र विचारहरू उहाँको धर्मी स्वभावको न्यायको अधीनमा अस्तित्वमा हुन्छन्। उहाँले क्रोध बर्साउनुहुन्छ कि कृपा भन्ने कुरा कसैले पनि नियन्त्रण गर्न सक्दैन। सृष्टिकर्ताको सारले मात्रै वा अर्को शब्दमा भन्दा सृष्टिकर्ताको धर्मी स्वभावले मात्रै यसको निर्णय गर्न सक्छ। सृष्टिकर्ताको धर्मी स्वभावको अद्वितीय प्रकृति यही हो। परमेश्‍वरको धर्मी स्वभाव पवित्र छ, यसले उल्लङ्घन सहँदैन, न त यसले कसैको सोधपुछ नै सहन्छ। यो सृजित वा असृजित प्राणीमाझ कसैमा पनि नहुने कुरा हो। यो परमेश्वरसँग मात्र हुने अद्वितीय र अनन्य कुरा हो। भन्नुको अर्थ परमेश्‍वरको क्रोध पवित्र र उल्लङ्घन गर्न नसकिने छ। त्यसरी नै परमेश्‍वरको धर्मी स्वभावको अर्को पक्ष परमेश्‍वरको कृपा पवित्र छ र यसलाई उल्लङ्घन गर्न सकिँदैन। सृजित वा असृजित कुनै पनि प्राणीले उहाँले हासिल गर्ने अभिप्राय राख्नु भएको कुरा गर्ने काममा परमेश्वरलाई प्रतिस्थापन वा प्रतिनिधित्व गर्न सक्दैन। न त कसैले सदोमको विनाश वा निनवेको मुक्तिमा उहाँलाई प्रतिस्थापन वा प्रतिनिधित्व गर्न नै सक्छ। परमेश्‍वरको अद्वितीय धर्मी स्वभावको साँचो अभिव्यक्ति यही हो।